A few moments later. A few minutes.
Hello everyone, welcome back to my video and another vlog. सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि म चाहिँ एलिसा युट्युब च्यानलबाट आइसकेको छु। अनि आज चाहिँ म जाँदैछु, कता जाँदैछु भनेर। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, तपाईँहरूको दसैँ पनि राम्रो भयो होला भन्ने आशा अपेक्षाको साथ आजको भिडियो सुरुवात गरेँ साथीहरू। अनि सबैजना माया गरिदिनु भएको छ। हाम्रोतिर चाहिँ धान चाहिँ पहेँलो भइसक्यो। अनि यहाँनिर कस्तो राम्रो सिन छ हेर्नु है, let's see साथीहरू, हेर्नु नि कस्तो राम्रो फुल फुले है। यो चाहिँ यस्तो राम्रो कृषि खेती रहेछ। अनि यस्तो छ धान। आजको सिन, आजको वेदर चाहिँ एकदमै राम्रो छ। आजको वेदर चाहिँ कस्तो राम्रो छ है साथीहरू। अनि म चाहिँ मेरो आउटफिट अफ the day यस्तो छ। यहाँनिर हेर्नु न, यहाँ खाना बोकेको छु, बहिनीलाई खाना बोकेर जाँदैछु म चाहिँ। अनि धेरै भइसक्यो नि त मैले भिडियो अपलोड नगरेको, भिडियो नबनाएको, मेबी त्यही भएर होला बोल्न पनि अलिकति। सबैजना माया गरिदिनु होला। अब नयाँ नयाँ भिडियोहरू आउँछ साथीहरू। मेरो बुढा चाहिँ आउँदै हुनुहुन्छ, अनि इन्जोय भिडियोहरू आउँछ, अनि लभ स्टोरी भिडियोहरू आउँछ। किप वाच, किप सपोर्टिभ भन्न चाहन्छु। अनि अब चाहिँ हेर्नु नि धान यस्तो क्युट भएको छ यो धान। यहाँनिर म छु। Let's see साथीहरू। त्यो अहिले चाहिँ म कामसाम सिद्ध्याएर आइसकेँ। हेर्नु न, यहाँ चाहिँ मलाई फुल देख्नुहुन्न कि फेरि यस्तो मनपर्छ नि, तर मैले चाहिँ टिपेर लगाइहालेँ। कस्तो राम्रो हरियो सिन। Let's see, यो चाहिँ मेरो बाबुको लागि नास्ता। अनि म चाहिँ यहाँ थोरै कामले आएको थिएँ बहिनीको पसलतिर। अनि अहिले चाहिँ म जाँदैछु घर। हिँड्दै हिँड्दै कस्तो राम्रो बतास लागिरहेछ। अनि तपाईँहरूसँग गफ गफ गर्दै जाउँ है त। अनि के भन्छ अरे, यस्तो छ मेरो लुक। Let's see, कस्तो राम्रो फुल फुलिरहेको छ साथीहरू। अहिले चाहिँ म घर जाँदैछु। अनि यो टाइम चाहिँ मलाई एकदमै मनपर्छ कि यो मोमेन्ट, किनभने यो चाडबाडको टाइम हुन्छ होइन। अनि त्यसपछि सबैजनाहरू बाहिर भएको मान्छेहरू घरमा फर्किनुहुन्छ, अनि सबै परदेशीहरू फर्किनुहुन्छ कतिजना होइन। Let's see, अनि यसो कतिजनासँग चाहिँ फ्यामिलीसँग भेट हुन्छ। त्यही भएर अनि त्यसपछि अहिले यो टाइमको वेदर चाहिँ एकदमै बेस्ट हुन्छ कि, एकदमै यो टाइम भनेको एकदमै खुसीको पल जस्तो लाग्छ कि मलाई। अनि त्यही भएर चाहिँ यो टाइम चाहिँ मलाई यति मनपर्छ। अनि यो टाइमिङहरू। अनि तपाईँहरूलाई कतिजनालाई यस्तो लाग्छ कि साथीहरू? अनि मलाई चाहिँ त्यो लाग्छ कि सबैजना टिकटकहरूमा देखिरहेको हुन्छु नि त। अनि सबैजना धेरैजना दाजुभाइहरू, परदेशी दाजुभाइहरू अनि घर फर्किराख्दा हेर्नु न कस्तो राम्रो सिन छ। अनि घर फर्किराख्दा भिडियोहरू देख्दा अनि मलाई पनि कस्तो आत्तियो लाग्छ। मेरो बाबु चाहिँ ठुलो भएछ, ठुलो भन्नाले मेबी मेरो बुढाले चाहिँ अनि बाबु नजन्मिँदै जानुभएको। अनि बाबु चाहिँ हिँड्ने भइसक्यो, ड्याडी भन्ने भइसक्यो। अनि त्यही भएर चाहिँ म चाहिँ उनीहरूको भेट कहिले होला, हाम्रो पनि भेट कहिले होला, कहिले आउनु होला भन्ने यस्तो लाग्छ कि नराम्रो फिल हुन्छ। तपाईँहरूलाई हुन्छ कि हुँदैन? कतिजना मेरो बाहिर बस्नेहरूले पनि हेर्नुहुन्छ होला मेबी भिडियो। अनि यो गाउँ यस्तो छ, यो ठाउँ चाहिँ यस्तो छ। अनि तपाईँहरूसँग गफ गर्दै म चाहिँ हिँड्दै हिँड्दै घरतिर जान लागेको साथीहरू। म बिहान नुहाइ धुवाइ पारेर आज कपडाहरू पनि यति धेरै धोएर यस्तो धौ भयो। अनि हेर्नु न, मलाई चाहिँ यो लुक सुहाएको छ कि छैन, यस्तो छ मेरो लुक चाहिँ। अनि यहाँनिर म चाहिँ चाउमिन चाहिँ बाबुको लागि लगेर जाँदैछु। अनि त्यस पछाडि अनि मान्छे देख्यो भने चाहिँ म धेरै भयो नि भिडियो बनाउनु छोडेको, बोल्न छोडेको, यस्तो अड लाग्छ कि साथीहरू। अनि अब एकछिनमा भेटौँ है त साथीहरू। यो टाइम चाहिँ मलाई एकदमै